नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदामा जनताले राय सुझाव व्यक्त गर्ने दुई दिने समयावधि बीच दिएका प्रशस्त राय सुझावको पोको बोकेर सभासदहरू सहर फर्किँदैछन्। संविधान निर्माणको फास्ट ट्र्याकमा यो तीव्र गतिको काम बीच जनता सबैको सीधा र प्रत्यक्ष सहभागिता हुन नसके पनि उल्लेख्य सहभागिता भएको भनिएको छ र साउन मसान्तसम्म देशले नयाँ संविधान पाउने भनिएको छ। देश र जनताका लागि एक ऐतिहासिक यो सन्दर्भमा दुई दिने राय सुझाव प्रस्तुत कार्यक्रम कस्तो रह्यो त्यसको समीक्षा गर्नेछौँ र सुरुमा मंगलबारकै घटनाक्रमलाई जोड्दैछौँ।
नयाँ संविधानमा राय सुझाव दिने अन्तिम दिन मंगलबार देशका विभिन्न ठाउँमा झडप र आक्रमणका घटनाहरू भए। मस्यौदामा सुझाव दिन पुगेका राप्रपा नेपालका कार्यकर्ताहरू देशैभर आक्रोशित देखिए भने मधेसका विभिन्न जिल्लामा विभिन्न दल र समूहले बन्द गरेर अवरोध पुर्याए। यो दृश्य हो बानेश्वर ब्याङ्केटको। काठमाडौँको क्षेत्र नम्बर 1 मा संविधान मस्यौदाको सुझाव सङ्कलन भइरहेका बेला राप्रपा नेपालका कार्यकर्ताले नाराबाजी गरेका थिए। नाराबाजीको क्रममा कार्यकर्ता र प्रहरीबीच सामान्य झडप भएको थियो। राप्रपा नेपालका कार्यकर्तालाई कार्यक्रम स्थलमा प्रहरीले छिर्न नदिएपछि झडप भएको हो। राय सुझावका लागि सर्वसाधारणको बाक्लो उपस्थिति थियो। उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहको नेतृत्वमा सुझाव सङ्कलन भइरहेको कार्यक्रम स्थलमा राप्रपा नेपालका कार्यकर्ताले मस्यौदा जलाएका थिए। उनीहरूले हिन्दू राज्यको माग गर्दै नाराबाजी समेत गरेका थिए। काठमाडौँकै बसन्तपुरमा पनि राप्रपा नेपालका कार्यकर्ताले संविधानको प्रारम्भिक मस्यौदा जलाएका थिए। त्यस्तै नेकपा माओवादीका कार्यकर्ताले कुर्सी तोडफोड गरेका थिए, जहाँ दुई व्यक्ति घाइते भएका थिए भने प्रहरीले सुझाव सङ्कलन कार्यक्रमलाई बिथोल्न खोज्नेलाई नियन्त्रणमा लिएको थियो। त्यस्तै धनकुटामा सुझाव सङ्कलन केन्द्रमा छिरेका सङ्घीय लिम्बुवान राज्य परिषदका कार्यकर्ताले कार्यक्रम बिथोलेका थिए। कार्यक्रम हलमा छिरेका कार्यकर्ताले सभासदलाई लक्षित गर्दै कुर्सी प्रहार गरेका थिए। वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापासहित 7 जना सभासदको टोलीमाथि उनीहरूले कुर्सी प्रहार गरेका थिए। प्रहरीका अनुसार मन्त्रीसहित सभासदहरू सकुशल छन्। भिडले उग्र रूप लिएपछि प्रहरीले बल प्रयोग गरेर कार्यकर्तालाई लखेटेको थियो। यसै क्रममा प्रहरीले लाठीचार्ज समेत गरेको थियो, जसमा 3 व्यक्ति गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। धनकुटामै सशस्त्र प्रहरीले कार्यक्रम स्थल नजिकैबाट 3वटा पेट्रोल बम बरामद गरेको छ। कार्यक्रम स्थल बाहिर रहेको एक चिया पसलबाट बम फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै हेटौँडाको पल्पसा हलमा भइरहेको सुझाव सङ्कलनमा अवरोध पुर्याउन खोज्दा प्रहरीसँगको झडपमा राप्रपा नेपालका सभासद गणेश थापा घाइते भए। उनको टाउकोमा चोट लागेको छ। पल्पसा हलमा भइरहेको सुझाव सङ्कलन कार्यक्रमलाई अवरोध गर्न राप्रपा नेपालका कार्यकर्तालाई प्रहरीले रोकेपछि दुवै पक्षबीच झडप भएको थियो। प्रदर्शनकारीको नेतृत्व थापाले गरेका थिए। झडपको क्रममा सभासद गणेश थापा, उनका छोरा अभिभावक थापा र राप्रपा नेपालका अध्यक्ष कमल थापा पत्नी प्रलिता सहित केही कार्यकर्ता घाइते भएका छन्। संविधानको पहिलो मस्यौदामाथि सोमबारको राय सुझाव सङ्कलन कार्यक्रमलाई विरोध गरिरहेका मधेसवादी दलका कार्यकर्तामाथि प्रहरीले लाठीचार्ज गरेको विरोधमा ती दलले आह्वान गरेको मधेस बन्दका कारण विभिन्न जिल्लाको जनजीवन प्रभावित भएको छ। सङ्घीय समाजवादी फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी र तराई मधेस सद्भावना पार्टीले बन्दको घोषणा गरेका थिए। प्रदर्शनकारीहरूले बिहानैबाट प्रदर्शन गर्दै बजार तथा यातायातका साधनहरू बन्द गराउन थालेका थिए। सो क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको थियो। प्रदर्शनकारीले सप्तरीको सदरमुकाम राजविराज लगायत भारदह, कञ्चनपुर, कल्याणपुर, हनुमाननगर, रूपनी लगायतका विभिन्न बजार बन्द गराएका थिए भने पूर्व पश्चिम राजमार्ग समेत ठप्प बनाएका थिए।
सप्तरीको क्षेत्र नम्बर 2 भारदहमा सोमबार राय सुझाव सङ्कलनका कार्यक्रममा झडप हुँदा प्रहरीले लाठी चार्जमा नेपाल सद्भावना पार्टी गजेन्द्रवादीका अध्यक्ष विकास तिवारी, संघीय समाजवादीका शैलेन्द्र प्रसाद शाह, दिनेश यादव, वीरेन्द्र माझी लगायत एक दर्जन बढी घाइते भएका थिए। त्यसैगरी संविधानको मस्यौदाको विरोध गर्दै संघीय सद्भावना पार्टीकी सह अध्यक्ष सरिता गिरीको नेतृत्वको टोलीले पनि सिराहाका विभिन्न ठाउँमा प्रदर्शन गरेको थियो र प्रदर्शनका कारण पूर्वी तराईका विभिन्न जिल्लाको जनजीवन प्रभावित भएको थियो। सुनसरी क्षेत्र नम्बर 4 मा सुझाव सङ्कलनका क्रममा झडप भएको छ। हिन्दू राष्ट्र पक्षधर र आन्दोलनरत मधेसी दलका कार्यकर्ताले शिक्षक तालिम केन्द्रमा प्रवेश गरेर सङ्कलन कार्यमा अवरोध पुर्याएपछि प्रहरीसँग झडप भएको थियो। झडपका क्रममा सन्तोष मेहता, रामचन्द्र मेहता, डाक्टर सिएन पाठक घाइते भएका छन्। राप्रपा नेपाल र सद्भावना पार्टीका कार्यकर्ताले संविधानको मस्यौदा जलाएका हुन्। यता काभ्रे पलाञ्चोकको बनेपामा राप्रपा नेपालका कार्यकर्ताले संविधानको प्रारम्भिक मस्यौदा जलाएका थिए। काभ्रे क्षेत्र नम्बर 3 ले बनेपामा सुझाव सङ्कलन गरिरहँदा कार्यक्रम स्थल अगाडि सभासद रेशम लामा नेतृत्वको टोलीले मस्यौदा जलाएको थियो। नाराबाजी गर्ने क्रममा ठेलाठेल हुँदा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको थियो। उदयपुर सदरमुकाम गाईघाटमा संविधानको प्रारम्भिक मस्यौदामाथि सुझाव सङ्कलन गर्ने क्रममा अवरोध गर्ने 21 जनालाई पक्राउ गरिएको थियो। संविधानको मस्यौदामा सुझाव सङ्कलनमा मधेसवादी दलहरूले अवरोध गर्न खोजेपछि प्रहरीले हस्तक्षेप गर्दा रूपन्देहीको सूर्यपुरा र धकधई तनावग्रस्त भएको थियो। रूपन्देही क्षेत्र नम्बर 5 को विष्णुपुरा गाविस कार्यालयमा आयोजित सुझाव सङ्कलन कार्यक्रम चलिरहँदा मधेसवादी दलहरूले अवरोध गरेपछि प्रहरीले 14 सेल असुल ग्रास प्रहार गरेको थियो। प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्दा 2 घाइते भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले असुल ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीले दुईवटा मोटरसाइकल समेत तोडफोड गरेका थिए। धनुषामा असन्तुष्ट दलहरूको आन्दोलन चर्किएपछि संविधानको मस्यौदाबारे जनमत सङ्कलन अनिश्चितकालका लागि स्थगित गरिएको थियो। सोमबारबाटै तनावग्रस्त बनेको जनकपुर क्षेत्रमा मङ्गलबार पनि प्रदर्शनकारी र प्रहरीबीच ठाउँ ठाउँमा झडप भएको थियो। आन्दोलनका कारण सभासदहरू गाउँ जाने तथा सर्वसाधारणको सुझाव सङ्कलनका लागि आउन सक्ने अवस्था नरहेपछि सर्वदलीय बैठक बसेर जनमत सङ्कलनको काम स्थगित गर्ने निर्णय भएको थियो। यसरी साउन 4 र 5 गते संविधानको मस्यौदामा राय सुझाव सङ्कलन गर्ने काम सकिएको छ।
गाउँ र स्थानीय तहबाट प्रशस्त राय सुझाव प्राप्त भएको छ र आगामी संविधानमा हरेकको योगदान यो वा त्यो शीर्षकमा रहनेछ भनी नागरिकमा आशाको सकारात्मक सञ्चार पनि भएको छ। साथै राय सुझाव सङ्कलनको यो प्रक्रियामा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङको व्यस्तता अरू अलग देखिएको छ। अब हामी यही सन्दर्भ प्रस्तुत गर्छौँ।
सभासदहरू आ-आफ्नो निर्वाचन क्षेत्रमा नयाँ संविधानको प्रारम्भिक मस्यौदा उप नागरिकको सुझाव संकलनमा व्यस्त भइरहँदा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङ पनि काठमाडौँमा सुझाव संकलनमै व्यस्त रहे। आफ्नो कार्यकक्षमा संविधानको मस्यौदा उप आएका सुझावहरू ग्रहण गर्नकै लागि सभाध्यक्ष नेम्वाङ सोमबार र मंगलबार व्यस्त भएका हुन्। सभाध्यक्षलाई मस्यौदा उप सुझाव दिन कार्यकक्षमै पुग्नेहरूमा अधिकांश सरकारी तथा गैर सरकारी संघ संस्थाका प्रतिनिधिहरू थिए। मंगलबार मात्रै नेम्वाङले 16 भन्दा बढी संघ संस्थाका सुझावहरू ग्रहण गरेका छन्। सभाध्यक्षलाई मस्यौदामाथि सुझाव दिनेहरूमा नेपाल बार एसोसिएसन, नेपाल प्रहरी, ट्रेड युनियन महासंघ, लोकसेवा आयोग, मदन भण्डारी अध्ययन केन्द्र लगायतका छन्। मस्यौदामाथि सुझाव दिँदै कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले मस्यौदाका 63वटा धारा सच्याउनु पर्ने सुझाव दिएको छ। बारले प्रस्तावनादेखि मौलिक हक, राज्यको संरचना तथा राज्य शक्तिको बाँडफाँड, न्यायपालिका र सुरक्षा परिषद लगायतका विषयमा मस्यौदा सच्याएर नयाँ संविधान निर्माण गर्नुपर्ने सुझाव दिएको छ। सभाध्यक्षलाई मस्यौदामाथि दिएको सुझावबारे नेपाल बार एसोसिएसनका महासचिव सुनिल कुमार पोखरेल।
प्रदेशको सीमाङ्कन गरेर अनि संविधान जारी होस् भन्ने एउटा माग गरेका छौँ। व्यवस्थापिका संसद प्रधानमन्त्रीप्रति जहिले पनि जवाबदेही हुनु पर्ने भएको हुनाले प्रधानमन्त्रीको जुन संसद विघटन गर्ने विशेषाधिकार छ त्यो विशेष अधिकारको व्यवस्था गरेका छौँ। सर्वोच्च अदालतमा 21 जना स्थायी न्यायाधीश मात्रै राख्नुपर्ने व्यवस्था गरेका छौँ र संवैधानिक अदालतको हकमा चाहिँ यो 10 वर्षीय संविधान सभा अदालत राख्नुभन्दा सर्वोच्च अदालतमा स्थायी रूपमा 5 जनाको संवैधानिक इजलास राख्नु उपयुक्त हुन्छ भन्ने कुरा हामीले राखेका छौँ। हामीले प्रस्तावनालाई पूर्ण रूपमा पुनर्लेखन गरेर छोटो छरितो बनाएको अवस्था छ। त्यसै गरी हामीले राष्ट्रपतिदेखि लिएर तल्लो निकायसम्म गाउँपालिका नगरपालिकासम्मलाई अध्यक्ष वा उपाध्यक्ष, प्रमुख या उपप्रमुख एकजना महिला हुनुपर्ने भन्ने कुराको प्रस्ताव गरेका छौँ। त्यसै गरी मौलिक हकको विषयमा कानुनद्वारा पछि लागू हुने विषयहरूलाई राज्यको निर्देशक सिद्धान्तमा राख्नुपर्छ, तत्कालै लागू गर्न सक्ने अधिकारहरूलाई मात्रै मौलिक हकमा राखियोस् भन्ने व्यवस्था गरिएको छ। नागरिकताको हकमा हामीले प्रष्ट भनेका छौँ, बाबु वा आमा दुइटैको तर्फबाट समानतापूर्वक नागरिकता प्राप्त गर्ने उपयुक्त व्यवस्था संविधानले सम्बोधन गरोस् भन्ने हामीले उल्लेख गरेका छौँ।
मंगलबार नै नेपाल प्रहरीले पनि सभाध्यक्ष नेम्वाङलाई भेटेर मस्यौदामाथिको आफ्नो सुझाव पेश गरेको छ। नेपाल प्रहरीका महानिरीक्षक उपेन्द्र कान्त अर्याल सहितको टोलीले नयाँ संविधानमा प्रदेश र केन्द्रीय प्रहरी बीचको समन्वय प्रभावकारी बनाउन पर्ने सुझाव दिएको छ। आफूहरूले मस्यौदामाथि दिएको सुझावबारे महानिरीक्षक अर्याल।
हामीले अहिले संविधानको प्रस्तावित मस्यौदामा प्रदेशमा छुट्टै प्रहरी सङ्गठन रहनेछ भन्ने कुरा चाहिँ अहिलेको मस्यौदामा उल्लेख भएकोले हामीले चाहिँ सुझाव चाहिँ केन्द्रमा रहने नेपाल प्रहरी, सङ्घीय नेपाल प्रहरी र प्रदेशमा रहने प्रादेशिक प्रहरीको बिचमा चाहिँ अन्तर संरचनागत र सुपर्यवेक्षणको हिसाबले एउटा अन्तर सम्बन्ध रहनुपर्छ भन्ने मनसायको हामीले सुझाव अहिले सम्माननीय सभामुखज्यू कहाँ पेश गरेका छौँ।
लोक सेवा आयोगले पनि आयोगको क्षेत्राधिकारका साथै प्रदेश र केन्द्रबीच आयोगको सम्बन्धका विषयमा सभाध्यक्षलाई सुझाव दिएको छ। आफूहरूले सभाध्यक्षलाई मस्यौदा उप दिएको सुझावबारे लोक सेवा आयोगका अध्यक्ष उमेश मैनाली भन्छन्।
तलब भत्ता लिने हो भने तपाईँ हाम्रो खल्तीको करबाट जुनसुकै अफिसमा तलब प्राप्त गर्ने भयो भने त्यो लोकसेवा छिर्नै पर्ने प्रावधान राखियो। अहिलेको मसौदामा त्यो ठिक छ, तर प्रादेशिक लोकसेवा आयोगको सन्दर्भमा गल्ती भयो र त्यो हामीले अहिले ध्यान आकर्षण गरेको छ। त्यहाँ के भने प्रादेशिक कानुन अनुसार प्रदेशहरूमा लोकसेवा आयोग गठन गर्न सकिने भनेर एक हार मात्रै लेखियो। त्यसको हैसियत संवैधानिक हुँदैन। संविधान अनुसार उसको नियुक्ति कसरी गर्ने, उसलाई महाभियोग लाएर कसरी हटाउने, उसका संविधानभित्रका क्षेत्राधिकार के हुन्, त्यो भन्यो भने मात्र एक्जिक्युटिभले हस्तक्षेप गर्न सक्दैन।
संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले पनि मंगलबार नै सभाध्यक्षलाई मस्यौदामाथिको सुझाव पेश गरेको छ। श्रमिकको मौलिक हक, गरी खाने वर्गको सामाजिक सुरक्षा लगायतको विषयमा युनियनले सुझाव दिएको युनियनका अध्यक्ष विष्णु रिमालले जानकारी दिए।
सामाजिक सुरक्षा भन्ने शब्द धेरै ठाउँमा परेको छ मस्यौदामा, तर हाम्रो भनाइ के हो भने सर्वकालिक के हो, योगदानमा आधारित के हो र त्यसमा आईएलओले भनेका 9वटा बुँदाहरू चाहिँ स्पष्ट पार्ने गरी त्यसमा लेखिनुपर्छ भनेर भनेका छौँ हामीले। तेस्रो विषय चाहिँ हामीले श्रम सम्बन्धलाई व्यवस्थित गर्नको लागि श्रम आयोगको कुरा राखेका छौँ। यो चाहिँ श्रम निरीक्षण प्रणालीको लागि पनि हो र चाहिँ श्रमलाई हडतालको तहसम्म उत्रिन नदिनको लागि पनि हामीलाई श्रम आयोग चाहिन्छ, त्यसले अध्ययन गर्नको लागि चाहिन्छ भन्ने हाम्रो भनाइ हो। धेरैले के भ्रम परेको छ भने श्रम आयोग भनेको मजदुरको नेता जागिर खानलाई चाहिँ एउटा आयोग मागे कि भन्ने परेको छ, त्यो हामीले स्पष्ट पारेका छौँ। चौथो विषय चाहिँ हामीले प्रतिनिधित्वको कुरा उठाएका छौँ। प्रतिनिधित्वको कुरामा चाहिँ हामीले प्रादेशिक स्थानीय निकाय र चाहिँ सङ्घीय चाहिँ जनप्रतिनिधिमूलक संस्थामा श्रमिकको 10% प्रतिनिधित्वको कुरा सुनिश्चित गरियोस् भनेर माग राखेका छौँ। जहाँ जहाँ पुँजीको प्रतिनिधित्व हुन्छ त्यो त्यो ठाउँमा चाहिँ श्रमिकको प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले राखेका छौँ।
मंगलबार नै नेपाल उद्योग परिसंघले पनि सभाध्यक्षसँग भेट गरी संविधानको प्रारम्भिक मस्यौदा उप सुझाव दिएको छ।
हुनाले व्यवसाय गर्न नेपालभरि निर्बाध रूपमा चाहिँ व्यवसाय गर्नलाई मिल्ने एउटा वातावरण बनोस्। दोस्रो, नेपालको कुनै पनि उद्यमीले नेपालको कुनै पनि क्षेत्रमा कुनै पनि स्टेटमा गएर काम गर्ने, त्यहाँ आफूलाई लगानी गर्न उपयुक्त वातावरण सिर्जना गर्ने या त्यसको चाहिँ एडभान्टेज लिएर नेपालभित्र उद्यमशीलता विकास गर्न सकोस्, त्यस्तो खालको संविधानमा व्याख्या हुनुपर्छ भनौँ। दोस्रो इम्पोर्टेन्ट कुरा चाहिँ हामीलाई के लागिरहेछ भने यसमा हामीले श्रम सम्बन्धी व्यवस्था गरेका छौँ, श्रमिकका अधिकारहरूलाई हामीले खुलाएका छौँ, तर रोजगारदाताको अधिकारहरू राखिएको छैन। त्यस कारणले त्यो मौलिक हकमा यदि यो कुरा राख्ने हो भने रोजगारदाताको हक पनि त्यसमा राख्न, त्यसलाई सुनिश्चित गर्न धेरै जरुरी छ। संसारका जति पनि संविधानहरूमा हामीले अध्ययन गरेर हेरेका छौँ जहाँ रोजगारी सिर्जना गर्नेका पनि अधिकार राखिएका हुन्छन्, त्यहाँ चाहिँ मौलिक हकको रूपमा श्रमको पनि, श्रमिकको पनि अधिकार राखिएको हुन्छ। त्यस कारण त्यो त्यसलाई त्यसलाई हामी थप्न अनुरोध गरेर आयौँ।
नेपाल पत्रकार महासंघले पनि नयाँ संविधानको मस्यौदामा प्रेस स्वतन्त्रताको विषय आन्तरिक संविधानमा भन्दा पनि कमजोर भएको भन्दै मस्यौदा परिमार्जन गरी संविधान जारी गर्नुपर्ने सुझाव दिएको छ।
विचार र अभिव्यक्ति स्वतन्त्रता र प्रेसको स्वतन्त्रतालाई पनि प्रमुख रूपमा हेर्नु पर्यो। त्यो कोणबाट हामीले हेर्दाखेरि आजको चाहिँ बढी फोकस हामीलाई अभिव्यक्ति स्वतन्त्रता र आम सञ्चारको हक सम्बन्धी जे व्यवस्थाहरू छ त्यसमा फोकस छ। त्यो फोकस हुँदाखेरि एउटा प्रस्तावनामा अन्तरिम संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भनेर ग्यारेन्टी गरिएको थियो। त्यसमा चाहिँ अहिले पूर्ण हटाएर प्रेस स्वतन्त्रता भनेको रहेछ। पूर्ण भन्ने शब्दसँगको मात्रै झगडा होइन, तर यो पूर्ण चाहिँ यहाँ मात्रै हटाइयो कि अन्त पनि पूर्ण हट्यो भन्दै जाँदाखेरि ठाउँ ठाउँमा चाहिँ यो स्वतन्त्रताका प्रावधानहरू चाहिँ हटाइएको र नियन्त्रण, नियमन, बन्देज यस्ता खालका व्यवस्थाहरू चाहिँ बढी राखिएको देखिएको हुनाले गर्दाखेरि त्यो पूर्ण हटाइएको चाहिँ अन्त पनि क्षय परेकोले गर्दाखेरि पूर्ण राखेरै अगाडि बढ्नुपर्छ भन्ने प्रस्तावना सन्दर्भमा छ।
त्यस्तै मदन भण्डारी अध्ययन केन्द्रले पनि सभाध्यक्ष सामु 16 बुँदे सुझाव पेश गरेको छ। केन्द्रका अध्यक्ष नेकपा एमालेका सचिव योगेश भट्टराईले मस्यौदामाथिको सुझाव प्रस्तुत गरेका हुन्। यससँगै मंगलबार दिनभर नै सभाध्यक्ष नेम्वाङ विभिन्न संघ संगठनको मस्यौदामाथिको राय सुझाव ग्रहणमा व्यस्त भए। मंगलबार मात्रै सभाध्यक्ष नेम्वाङले 16वटा भन्दा बढी समूहले पेश गरेको सुझाव ग्रहण गरेका छन्। मस्यौदामाथिको राय सुझाव ग्रहण गर्दै नेम्वाङले सकेसम्म सबैको सुझाव समेट्न आफूले प्रयास गर्ने आश्वासन दिएका छन्। मंगलबारदेखि नयाँ संविधानको मस्यौदामाथि नागरिकको राय सुझाव सङ्कलन गर्ने काम सकिएको छ। अब प्राप्त सुझाव नागरिक सम्बन्ध तथा मस्यौदा सुझाव समितिले संविधान सभामा प्रस्तुत गरेपछि नयाँ संविधान निर्माणले थप गति लिनेछ। सकेसम्म साउन मसान्तभित्रै नयाँ संविधान जारी गर्ने गरी संविधान निर्माणको काम अघि बढिरहेको छ।
र अबको प्रक्रिया कस्तो हुनेछ? फास्ट ट्र्याकबाट संविधान आउने समय र तरिका कस्तो हुन्छ, यसबारेको सन्दर्भ जोड्नु अघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदामा जनताबाट व्यक्त राय सुझाव सङ्कलन प्रक्रियाबारे बोलिरहेका छौँ। अबको सन्दर्भ चाहिँ संविधान निर्माणकै प्रक्रिया अब के कसरी अघि बढ्छ।
हतार हतार सोमबार र मंगलबार नयाँ संविधानको प्रारम्भिक मस्यौदा उप नागरिकको सुझाव सङ्कलन गर्ने काम सकिएको छ। आआफ्नो निर्वाचन क्षेत्रबाट प्राप्त सुझावको पोको बोकेर सभासदहरू काठमाडौँ फर्कने क्रम मंगलबारबाटै सुरु भएको छ। बुधबारसम्म करिब सबै निर्वाचन क्षेत्रमा सुझाव सङ्कलन गर्न गएका सभासदहरू काठमाडौँ फर्किसक्नेछन् र उनीहरूले आफूले सङ्कलन गरेको सुझाव नागरिक सम्बन्ध तथा सुझाव समितिमा पेश गर्नेछन्। संविधान सभाका सम्पूर्ण कर्मचारी र समितिले नागरिकबाट प्राप्त सुझावलाई सूचीकृत गरी बिहिबारको संविधान सभा बैठकमा प्रस्तुत गर्ने कार्यतालिका छ। संविधान सभामा मस्यौदा उप नागरिक स्तरबाट प्राप्त सुझावमाथि छलफल भएपछि सुझावहरूलाई छलफल र विवादित विषय टुङ्गो लगाउनका लागि राजनीतिक संवाद तथा सहमति समितिमा पठाइनेछ। उक्त समितिमा सुझावमाथि घनीभूत छलफल भएपछि विवादित विषयलाई टुङ्गो लगाउँदै संवाद समितिले संविधान सभामा पेश गर्नेछ र संविधान सभाले परिमार्जनका लागि मस्यौदालाई मस्यौदा समितिमा पठाउनेछ। मस्यौदा समितिमा नागरिकबाट आएको सुझावलाई सम्बोधन गर्ने प्रयास हुनेछ र परिमार्जित मस्यौदा पुनः संविधान सभामा पुगेपछि संविधान जारी हुनेछ। यसरी सबै प्रक्रिया पूरा गरी साउन मसान्तभित्रै नयाँ संविधान जारी गर्ने तयारी भइरहेको संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले बताएका छन्।
हुन सक्ने सम्मका कुराहरूलाई समेटेर समयभित्र हामीले संविधान जारी गर्नुपर्छ। जनताको मत आउँछ, नागरिक सम्बन्ध समितिले त्यसको आधारमा प्रतिवेदन तयार गर्छ, त्यो प्रतिवेदनले संविधान सभामा प्रवेश पाउँछ, संविधान सभाबाट त्यो संवाद समितिमा पुग्छ। संवाद समितिले यो सबैको आधारमा परिमार्जनको आधार तयार गर्छ। समेट्नको लागि एउटा त्यो ठाउँ छ संवाद समिति, त्यहाँ यही प्रक्रियामा समेट्न सकिने कुराहरूलाई समेटेपछि त्यो परिमार्जनको आधार संविधान सभा हुँदै मसौदा समितिमा पुग्छ। मसौदा समितिले त्यसको आधारमा परिमार्जित विधेयक तयार गर्छ। अर्को चरण र अर्को ठाउँ त्यहाँनिर छ, हामी समेट्न सकिने कुराहरूलाई त्यहाँ समेट्न सक्छौँ। अन्तिममा त्यहाँबाट त्यो विधेयक संविधान सभामा प्रवेश गर्छ। संविधान सभामा छलफल भएर सभासदहरूले त्यसमा संशोधन हाल्न पाउँछन्। अनि त्यस पछाडि संविधान सभाले संविधानलाई अन्तिम रूप प्रदान गर्छ र संविधान जारी गर्छ।
यसरी वर्षौंदेखिको संविधान सभाबाट नयाँ संविधान निर्माण गर्ने आम चाहना अब छिट्टै पूरा हुने सम्भावना देखिएको छ। यद्यपि संविधानका केही खास मुद्दामा नागरिक असन्तुष्टि भने बढिरहेको छ।
दर्शकवृन्द, हाम्रो निरन्तरको दबाब जनताले दिएका राय सुझावलाई सम्बोधन गरियोस् भन्नार्थ हो। जनतालाई आफ्नो संविधानमा आफ्नो योगदानको आभास होस् भन्नका लागि हो। जबसम्म बहुसंख्यक जनतामा संविधानप्रति अपनत्व हुँदैन तबसम्म त्यसको आयु र कार्यान्वयनको सम्भावना हुँदैन। त्यसैले सकेसम्म सबैले नत्र बहुसंख्याले अपनत्वको आभास गर्ने संविधान बन्नुपर्दछ र यसको आयु अलि लामै हुनुपर्दछ, ताकि फेरि फेरि संविधानको माग गर्दै यो देशमा अरू अरू संस्करणका लडाईँ र युद्ध गर्न नपरोस्। यो सकारात्मक दबावको सन्देश हो पावर न्युज। यति आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।